आजको छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज ग्याल्पो ल्होसारको अवसरमा सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो शुभकामना। र नेपाली समाज विभिन्न भाषा भाषी, संस्कृति, परम्परा, जात जाति मिलेको फुलबारी हो भनिन्छ। यिनै सन्दर्भमा आज हिमाली क्षेत्रमा विशेष गरेर शेर्पा समुदायमा मनाइने ल्होसार पर्वको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र यी हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा समुदायमा आज ग्याल्पो ल्होसार विभिन्न कार्यक्रमका साथ आयोजना गरेर मनाइँदैछ र विभिन्न भेष भाषा संस्कृतिमा सजिएर मनाइने यो पर्व नयाँ वर्ष पनि हो शेर्पा समुदायको लागि। र वास्तवमा हिमाली पर्वका हिमाली समुदायमा रहेका हाम्रा शेर्पा समुदायका चाहिँ हाम्रा नागरिकहरूले मनाउने यो पर्वको आफ्नै किसिमको सांस्कृतिक, धार्मिक, मौलिक विशेषता छ, परम्परा छ। र विश्वभर रहेर छरिरहेका शेर्पा समुदायहरूले आज यो पर्व निकै धुमधामका साथ मनाइरहेको अवस्था पनि छ। र बौद्ध मार्गीहरूले आजकै दिन चाहिँ गुम्बामा पूजा आजा आराधना पनि गर्ने गरिन्छ र हिमाली समुदायको यो नयाँ वर्षको अवसरमा फेरि पनि शुभकामना छ। र यस अवसरमा आज हामी ग्याल्पो ल्होसारको सामाजिक, धार्मिक, आध्यात्मिकको यो विषयमा पनि कुराकानी गर्न गइरहेका छौँ। र विशेष गरेर प्रत्येक वर्ष फागुन शुक्ल प्रतिपदाको दिन हिमाली समुदायले यो पर्व विविध सांस्कृतिक कार्यक्रमका साथ मनाउने गर्दछन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, बराह गरी 12 वर्गमा ग्याल्पो ल्होसारलाई विभाजन गरिएको छ। ग्याल्पो ल्होसारको यो अवसरमा अब कुराकानी क्रमलाई अगाडि बढाउँ र हामीसँग हिमाली संस्कृतिका जानकार टिका शेर्पा हुनुहुन्छ। उहाँ बुद्ध बचन अनुवाद समितिका पनि अध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ, शुभकामना पनि छ।
हजुर धन्यवाद हजुरलाई पनि।
आरामै हुनुहुन्छ?
हजुर ठिकै छु।
आज नयाँ वर्षको नि शुभकामना यहाँहरूलाई।
हस्, हजुरलाई पनि अब यो 2149औँ ग्याल्पो ल्होसारको सुखद अवसरमा यो मङ्गलमय हार्दिक शुभकामना हजुरलाई, सबै टिमलाई।
हस्, धन्यवाद। यहाँ बुद्ध बचन अनुवाद समितिको नि अध्यक्ष हुनुहुन्छ। बुद्ध वचनबाटै आजको कार्यक्रम सुरुवात गरौँ है।
वास्तवमा भन्ने हो भने अब हामीले भगवान गौतम बुद्ध जन्मेको जन्मस्थली अनि त्यस्तै गरिकन भारतवर्षबाट कालान्तरमा पाल्नुभएका धेरै सिद्ध महासिद्धहरूको तपोभूमि ज्ञानस्थली, उहाँहरूले ज्ञान प्राप्त गर्नुभएको नेपाल यो वास्तवमै ज्ञानस्थली, भगवान बुद्धको जन्मस्थली अनि सिद्ध महासिद्धहरूको कृतस्थल अथवा ध्यानस्थली भएको कारणले पनि अब यो हाम्रो देश नेपाल चार वर्ण 36 जातको फुलबारी भने जस्तै गरिकन यो चाहिँ अनेक धार्मिक सम्प्रदायहरू एकै ठाउँमा मिलेर धार्मिक सहिष्णुताको नमुना पेश गर्दै अहिलेसम्म धेरै वर्ष प्राचीन समयदेखि अहिलेसम्म वैदिक सनातन र बौद्ध धर्मबीचको अटुट सम्बन्धलाई यसले निरन्तर राख्दै आइरहेको छ। र यस क्रममा विभिन्न कालखण्डमा अब चाडपर्वहरू मनाइँदै आइरहेको हामी देख्छौँ। त्यसै पनि अब सिटी अफ टेम्पल भनेर चाहिँ मन्दिरै मन्दिरको सहर भनेर चाहिँ विश्वमा काठमाडौँले चिन्छ होइन। यो हाम्रो नेपाललाई हिमाल अनि सगरमाथा अनि त्यस्तै गरिकन पशुपतिनाथ अनि त्यस्तै स्वयम्भूनाथ गरेर चाहिँ सबैले चिन्ने भएको कारणले गर्दाखेरि अब यो चाड चाहिँ अहिलेको यो ग्याल्पो ल्होसार चाहिँ विशेष गरिकन भगवान बुद्धको चार महोत्सवमध्ये एउटा रीति प्रातिहार्य महोत्सवसँग सम्बन्धित छ। भनेको मतलब चाहिँ भगवान बुद्धले ऋद्धि प्रातिहार्य महोत्सव भनौँ न, यो चाहिँ कस्तो हो भने मिराकुलस डिस्प्ले भनेर भनिन्छ। अथवा चाहिँ भगवान बुद्धले कुनै बेला चाहिँ जस्तै अब यो भिक्षुत्व उहाँले भिक्षु भनी प्रव्रजित भइसकेपछि त भिक्षुत्व भएपछि त अब गृह त्याग गर्नुपर्ने भयो होइन। गृह त्याग गरेर जानु भएपछि धेरै मान्छेले यो चाहिँ पारिवारिक झन्झटबाट भाग्ने अथवा त्यस्तै कुरा पनि थियो र अन्य लान्छना पनि उहाँमाथि थियो। तर पनि उहाँले प्राप्त गर्नुभएको गम्भीर ज्ञानलाई त मान्छेले बुझ्न सकेनन्। त्यस कारणले अब उहाँले चाहिँ कुनै समयमा राजा प्रसेनजितको आयोजनामा एउटा चाहिँ भारतवर्षमा भनौँ न मगध राज्यमा भनौँ चाहिँ ठुलो एउटा आयोजना गरेको थियो। त्यहाँ उहाँले एउटा केही प्रदर्शनहरू देखाउनु भएको थियो, जस्तै तपाईँको राजहंसमाथि उडेर आउनुहुने, त्यस्तै गरिकन भर्खरै रोपेको बिउ चाहिँ भर्खरै वृक्ष हुने, त्यस्तो एउटा चाहिँ उहाँले जादु त नभनौँ त्यो एउटा रिद्धि शक्ति देखाउनु भएको कारणले आजकै दिनबाट सुरु हुन्छ र 15 दिनसम्म भएको कारणले त्यस रीति प्रातिहार्य भगवान बुद्धको त्यो उत्सवलाई लिएर हामीले गरौँ। र यसमा चाहिँ खालि यो शेर्पाको, यो तामाङको, यो गुरुङको चाडभन्दा पनि यो हामी सम्पूर्ण नेपालीहरूको लागि एउटा नेपालीहरूको चाड हो।
नेपालीहरूको चाड हो। यहाँले भन्नुभयो नि यहाँ सनातन धर्म संस्कृति, बौद्ध मार्गी, बुद्ध मार्गीहरूको एउटा पवित्र भूमि होइन, भगवान् गौतम बुद्धको जन्मभूमि, एउटा पवित्र थलो भन्नुभयो, एउटा राम्रो कुरा गर्नुभयो।
हजुर हजुर हजुर, हो हो हो, हजुर हजुर हजुर
यो 22 जिल्लामा मनाइन्छ भनेर यहाँहरूले भनौँ जहाँ चाहिँ यो भनौँ न आज यो ग्याल्पो ल्होसार मनाइन्छ र आज सरकारले पनि सार्वजनिक बिदा दिएको छ।
हजुर, हो, हजुर,
अब अलिकति हामी चाडबाडको नि कुराकानी गरौँ है त।
दिनुभएको छ। हो,
हजुर, यहाँ विशेष त्यो क्षेत्रको जानकार पनि हुनुहुन्छ, धर्म संस्कृति पनि कुरा बुझ्नुहुन्छ।
हस् हस्, हुन्छ हुन्छ।
यो ग्याल्पो ल्होसार भनेको चाहिँ के हो, अलिकति त्यहाँबाट सुरुवात गरौँ।
ग्याल्पो चाहिँ शाही लोसार हो। ग्याल्पो मिन्स किङ, यो चाहिँ शाही लोसार हो। भोटको राजा, तत्कालीन भोटको राजाले अब त्यो घोषणा गरेको एउटा हो। तर वास्तवमा हामी अझै त्योभन्दा नै पछाडि फर्केर जाउँ, एउटा हिस्ट्रीतिर हामी जाने हो भने चाहिँ इतिहास नै केलाउने हो र पानाहरू पल्ट्याउँदै जाँदाखेरि चाहिँ पछाडि हामी कहाँ पुग्छौँ भन्दाखेरि एउटा बिन्दुमा पुग्छौँ होइन। त्यो एउटा बिन्दु चाहिँ पोइन्ट चाहिँ के हो भन्दाखेरि भोटका राजा, तत्कालीन राजा नौ राजा हो, त्यो चाहिँ नाइन्थ किङ है, नौ राजा, उसको नाम चाहिँ पुदे गुङ्गेल थियो। पुदे गुङ्गेल भन्ने एकजना, पुदे गुङ्गेल भन्ने राजाले चाहिँ एउटा उसले सुनेको थियो भारतवर्षमा अथवा यो नेपालमा बेला बेलामा चाहिँ चाडपर्व हुन्छ अरे, यस्तो मनाउँछ अरे होइन, हामी पनि किन नमनाउने, मङ्गोलमा पनि मनाइरहेछ, चिनमा पनि मनाइरहेछ। जस्तै मञ्जुश्री पात्र अनुसार अस्ति सोनाम लोसारमा चिनले पनि भव्य रूपले लोसार मनाए र हामी पनि किन नमनाउने भन्दाखेरि चाहिँ उसले एउटा उसको मनमा एउटा चिज आयो, एउटा सोच आयो कि उसले के सोच्यो भन्दाखेरि जब आरुको बोटमा फुल फुल्न थाल्छ, पिच भन्छौँ नि आरु, अङ्ग्रेजीमा पिच भन्छ नि होइन हामीले, त्यो चाहिँ अहिले यति बेला नै फुल्छ, जब बस हो यति बेला त्यो फुल्छ।
हो, फुल्दैछ यति बेला।
र उसले एउटा त्यति बेला घडी पनि थिएन, यस्तो संसाधन पनि थिएन, टेक्नोलोजी पनि डेभलप भएको थिएन होइन। एउटा अझ भनौँ भोट त तपाईँको एउटा ढुङ्गे युगमै गुज्रिरहेको थियो, नेपाल के हदसम्म माथि पुगिसकेको थियो त्यति बेला होइन, र तपाईँको अब पश्चिमी मुलुकहरू अलि माथि नै थिए भन्दाखेरि नेपाल त त्यतिखेर एकदमै चाहिँ तपाईँको चाहिँ संसाधनले एकदम सम्पन्न नै भनेर भनेको छ त्यति बेलाको कुरा। र भोटमा चाहिँ अलिकति ढुङ्गे युगको अवस्था नै थियो र त्यति बेला अब केही नभए चाहिँ कसरी थाहा हुने त, अब यसपालिको लोसार मनाएर अर्को कहिले मनाउने त भन्दाखेरि जब आरुको बोटमा फुल फुल्न थाल्छ तपाईँहरूले विचार गर्नुहोस् कि त्यति बेला एउटा बसन्त पर्व मनाउँ। बसन्त पर्व, अब बसन्त पर्वमा सबै प्रकृतिहरू झुमेर चाहिँ रुख बिरुवाहरूमा पालुवा पलाउँछ र खङ्रङ्ग सुकेका ती रुखहरूमा फेरि हरियो पालुवाहरू पलाउन थाल्दछ, आरुको बोटमा फुल फुल्न थाल्दछ, चराचुरुङ्गीहरू खुसीले झुम्न र सिङ्गो प्रकृति नै एकदम खुसीले झुम्न थाल्दछ। यसमा कुनै पनि तपाईँ टेक्नोलोजीको कुरै होइन, यो प्रकृतिसँग सम्बन्धित हो। हामी नेपालीहरू त्यसै पनि प्रकृति पुजारी हौँ,
हो, यहाँले असाध्यै राम्रो कुरा गर्नुभयो। प्राकृतिक प्रेमी होइन, प्रकृतिसँग रमिएको यो पर्व छ होइन।
प्रेमी हौँ। हजुर, हो हो हो,
बोट बिरुवाहरूमा पालुवा पलाउँदैछन् यतिखेर होइन।
पलाउँदैछ अब।
यहाँले भन्नुभएको जस्तो आरुको बोटमा फुल फुल्न थालेको छ, नयाँ वर्षको शुभ
हजुर हजुर, हो। यदि हजुर पहाडमा जानुभयो भने तपाईँले यति बेला गुराँस र चिमलहरू यति फुलेको हुन्छ कि हजुर ती डाँडाहरू नै रतम्य हुन्छ, मानौ कि एउटा चाहिँ रातो घुम्टोमा सजेकी दुलै छ।
लाली गुराँस फुल्न थालिसकेको छ होइन,
तपाईँले टाढाबाट हेर्नुहोस्, तपाईँ अनुभव गर्नुहोस्।
रमाइलो देखिन्छ है। अर्को एउटा कुरा नि, जस्तो हो
हामी त यो उपत्यकामा बसेका छौँ, हामीले केही पनि देखाएको छैनौँ नि अहिले। वास्तवमा नेपाल कस्तो छ भनेर त हामीले यो उपत्यकाभन्दा बाहिर गएर पहाड पर्वततिर तपाईँले घुम्नुभयो भने यति बेला तपाईँले रतम्य एकदमै चाहिँ जताततै ढकमक्क गुराँस र अनि सेतो चिमलहरू फुलेको देखाउनुहुन्छ तपाईँले। यस्तो छ यो, यस्तो प्रकृतिमा छ।
प्रकृतिमय छ। अलिकति यो ग्याल्पो ल्होसार कसरी मनाइन्छ, यसको त्यो विधि अथवा पूजा आराधना खानपान के हुन्छ अलिकति बताउनु न थोरै।
हजुर हजुर, अब मैले अघि नै हजुरलाई भनिहालेँ, यसको उत्पत्ति त्यही हो, नौ राजा पुदी गुङ्गेलले चाहिँ आरम्भ गर्नुभयो।
यो जस्तो चिनमा, तिब्बतमा, हाम्रो हिमाली भेगमा होइन, जहाँ शेर्पा समुदाय चाहिँ बढी बाहुल्यता छ, जहाँ नेपालीहरू चाहिँ बसोबास गर्छन् भन्नुभयो, एकदम राम्रो कुरा।
हजुर हजुर, हो, बाहुल्य त छ, हो हो हो,
अब यो पर्व चाहिँ कसरी मनाइन्छ, अलिकति यसको खानपान गर्ने अथवा नाचगान हुन्छ नि एउटा।
नाचगान छ यसको। हजुर, अब त्यही हो, पर्वमा हामीले जहिले पनि राम्रो लाउने मिठो खाने भन्ने त हाम्रो नेपालीको नै सोच एउटा कन्सेप्ट नै डेभलप भइसकेको छ। पर्व भन्ने बित्तिकै राम्रो लाउने, मिठो खाने, एक आपसमा शुभकामना साटसाट गर्ने। त्यही त यसको उत्पत्ति अब नौ राजाले चाहिँ सुरु गरेपछि यसमा अलिकति फ्युजन पनि छ। ग्याल्पो ल्होसार यस्तै हुनुपर्छ भन्ने छैन, यसमा मङ्गोलहरूको त्यसको अलिकति टेस्टहरू, फ्लेभरहरू छ, चाइनिजको फ्लेभर होला, अब हिमालीवासी शेर्पाहरूको फ्लेभर होला। यसमा भोटका जनताहरूले मनाउँदै आइरहेको बेलामा जस्तै जमरा चाहिन्छ, जमरा चाहिन्छ, यसमा जमरा किसानहरूको सबैभन्दा उत्तम उपहार के हो त? जमरा होइन, जौ र गहुँको बिउहरू छ नि, भर्खर उम्रिँदै गरेको टुसा जमरा पनि चाहिन्छ यसमा। अनि भेडा अथवा साँडको सिङ चाहिन्छ यसमा, टाउको चाहिन्छ, टाउकोहरू राखेको हुन्छ। यो चाहिँ किनभने भोटमा चाहिँ अत्याधिक च्याङ्रा र भेडाहरू पालन गर्ने भएको कारणले उनीहरूसँग भएको उत्तम उपहार भनेको भेडाको टाउको अथवा साँड भन्छौँ त्यसलाई हामी, मेल सिप भन्छौँ नि, त्यसको चाहिँ भेडा नै भनेको त भेडा चाहिँ अब तपाईँको त्यो चाहिँ फिमेल भयो, मेलको चाहिँ त्यस्तो टाउको नै राखेको हुन्छ उनीहरूले। अनि अब धेरै मान्छेले हामीलाई सोध्ने गर्छ कि बुद्धिज्ममा तपाईँले कसरी फेरि काठमारको कुरा फेरि टाउको कुरा आयो भन्नु होला होइन। त्यो चाहिँ कसो थियो भन्दाखेरि धेरै पहिलादेखि अब यो च्याङ्रा पाल्ने भेडा पाल्नेहरूसँग के हुन्छ, त्यसकै मासु मात्रै हुन्छ। त्यस कारणले मासुमा पनि सबैभन्दा उत्तम चाहिँ टाउको भनेर चाहिँ उनीहरूले टाउको चाहिँ हामी पहिला चाहिँ भगवान्लाई चढाउँछौँ, भगवान् बुद्धलाई अथवा त्रिरत्नलाई हामी चढाउँछौँ, त्यसपछि हामी खान्छौँ भन्ने उनीहरूको एउटा त्यो चाहिँ एउटा धार्मिक कन्सेप्ट त्यस्तो छ र विश्वास पनि हो। र उसले चाहिँ के छ भने हामीसँग सधैँ यसरी खाना पाइरहौँ, कहिले पनि अनिकालले नमरौँ हामी, रोग व्याधिले नमरौँ भनेर चाहिँ उनीहरूले अलिकति सकेसम्म त्यो दिन चाहिँ उनीहरूले मिठो मसिनो खाने। र पहिलो दिन चाहिँ तपाईँको जहिले पनि हामीले गुरु कसरी मनाउने भन्दाखेरि सबैभन्दा पहिलो दिन चाहिँ हामी जस्तै हिजो त तपाईँको चाहिँ औँसी भयो होइन, औँसीको बेलुका चाहिँ जहिले पनि पूजा सामग्री सजाउने, पूजा कोठामा सामग्री सजाउने। धेरै मान्छेको प्रश्न त्यस्तो छ, मनाउनु त मनाउने, कसरी मनाउने होइन। औँसीको बेलुका चाहिँ जहिले पनि पूजा सामग्रीहरू सजाउने, तर बत्ती चाहिँ नबाल्ने, बत्ती चाहिँ आज बिहान बाल्ने हो। जब चाहिँ हिजो राति 12 बजेर 1 सेकेन्ड भइसकेपछि तपाईँले यो जस्तै सूर्यलाई भ्रमण गर्ने कक्षा, जस्तै पृथ्वीको एउटा कक्षा छ, त्यो अर्बिट ट्र्याक चाहिँ उसले बदल्छ भनेर भनेको छ। बदलेर चाहिँ अब अस्ति माघे सङ्क्रान्तिदेखि उत्तरायण सुरु भयो, हाम्रो हिन्दू परम्परा अनुसार पनि हामीले माघे सङ्क्रान्ति पनि खायौँ। त्यही बेलादेखि चाहिँ तपाईँ सूर्य उत्तरतिर लाग्ने हो, उत्तरायण लागिसक्यौँ भनिसकेपछि ठ्याक्कै अर्बिट चेन्ज गर्ने चाहिँ आजको अघि राति 12 बजेर 1 सेकेन्ड पछि चाहिँ अब तपाईँको यो आज तपाईँले अलिक गर्मी जस्तो महसुस गर्नु सक्नुहुन्छ आजको दिनमा चाहिँ, अलि हिजोको भन्दा अलिक तातो खालको हावाको महसुस, वेगहरू महसुस गर्न सक्नुहुन्छ। अनि प्रकृतिमा अलिकति अर्कै बदलाव आएको हो कि भन्ने जस्तो महसुस गर्न सक्नुहुन्छ। तपाईँ आफैले पनि हामीले पनि फिल गर्छौँ। यो चाहिँ त्यो पात्रमा लेखाए मात्रै कुरा होइन,
भनेपछि यो प्रकृतिसँग जोडिएको छ, मौसमसँग जोडिएको छ।
जोडिएको कुरा छ, मौसमसँग जोडिन्छ। हजुरले आफैले पनि प्रत्यक्ष अनुभव गर्न सक्नुहुन्छ।
जस्तो यहाँले पनि भन्नुभयो, जस्तो हाम्रो हिमाली भेगमा नि किसान दाजुभाइ दिदीबहिनीहरू होइन, जाडो यामबाट अलिकति अब गर्मी याम आउँदैछ होइन त बिस्तारै।
हो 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 हो
अनि अर्को एउटा कुरा गर्नुभएको थियो नि तपाईँले, जस्तो जमरा लगाइन्छ, जस्तो हिन्दूहरूले पनि घटस्थापना राख्छन्, जमरा राख्छन्, जमरा विशेष गरेर लगाउँछ विजयादशमी दिन भने जस्तै।
हो, जमरा चाहिन्छ, हो, जमरा राख्ने हो, हो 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 हो
यहाँ मैले यहाँहरूको त्यो लोसार पर्वको बारेमा सरसर्ती पढ्दा पनि त्यो जमरा लगाउने, जमरा उमार्ने होइन, जस्तो अब पूजाआजा गर्ने, गुम्बाहरूमा ध्यान गर्ने जस्ता कुराहरू छन्।
हजुर, हो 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 हो
यो अत्यन्तै यो पवित्र पर्व रहेछ।
हो हजुर,
यो वास्तविक अलिक बताउनुहोस् न यो।
हो हजुर। यो जमराको चाहिँ हाम्रो अब वैदिक परम्परा अनुसार यो धेरै पुरानो कहानीहरू पनि छ है। वास्तवमा भन्यो भने जमरा चाहिँ किसानको एउटा उपहारको प्रतीक हो। अब पहिला त एउटा एकोर्डिङ टु सेन्सस त्यस्तै 90तिरको कुरा होला, नेपालमा चाहिँ more than 80% people depend on the agriculture भनेको छ नि होइन। अब 80% भन्दा बढी नेपाली जनताहरू चाहिँ कृषिमा निर्भर हुन्छ भनेर चाहिँ हाम्रो एउटा तथ्याङ्क थियो, पहिला पहिला त्यो तथ्याङ्क थियो हो भने धेरै मान्छेहरूले त आखिर कृषिमै निर्भर पर्ने भएको कारणले उसले उब्जनी गर्ने के हो त अन्नबाली। अन्नबालीको सबैभन्दा पहिलोको उपहार के हो त त्यसको टुसा अथवा मुना अथवा जमरा, त्यो चाहिँ उनीहरूले बुद्ध धर्म र सङ्घ अथवा त्रिरत्नलाई उनीहरूले चढाएको। त्रिरत्न भनेको बुद्ध धर्म र सङ्घलाई त्रिरत्न भनेर भनिन्छ, थ्री जोल्स भन्छ नि होइन। त्यसरी चाहिँ उहाँहरूले पहिला चढाएर अनि आफै खाने हो, पहिला आफै खाएर देउतालाई चढाउने होइन कि पहिला पूजापाठ गरेर अनि आफू खाने हो, त्यो चाहिँ त्यो गर्ने। र अघि मैले भन्दै जाँदाखेरि पहिलो दिन के गरी मनाउने, पहिलो दिन चाहिँ हो त्यसरी चाहिँ औँसीको रातमा हामीले सबै सामग्री तयार पारिसकेपछि अनि आज बिहान चाहिँ तपाईँले उठेर पहिला पानी जल चढाउने, जल पुष्प धूप दीप नैवेद्य जे तपाईँसँग छ त्यो चढाउने। तपाईँसँग कुनै बुद्धको मूर्ति छैन भने पनि 5 रुपियाँको तपाईँले एउटा तस्बिर किन्नु सक्नुहुन्छ है, पिक्चर किनेर पनि तपाईँले त्यो अगाडि सजाउन सक्नुहुन्छ। तपाईँसँग त्यस्तो कचौरा 7वटा छैन भने एउटा कचौरामा जल चढाउने, जल पुष्प धूप दीप। तपाईँसँग त्यस्तो ठुलो खाप्सेहरू किन्ने, ठुल्ठुलो रोटी किन्ने त्यस्तो चाहिँ देखासेखीमा जानुभन्दा पनि एउटा दुईवटा बिस्कुट अथवा एक दुईवटा केही फलफुलहरू चढाएर चाहिँ तपाईँले बिहान पूजा सम्पन्न गर्ने। आजको दिन भनेको प्रथम दिन चाहिँ लोसारको 3 दिनसम्म औपचारिक हुन्छ। प्रथम दिन भनेको गुरु पूजा, आज हामी गुरुको दर्शन गर्छौँ र त्यसपछि रक्षासूत्रहरू उहाँले दिनुहुन्छ हामीलाई चाहिँ राम्रो होस्, सुख होस्, शान्ति होस् भनेर गुरुको दर्शन गर्ने दिन।
भोलि दोस्रो दिन, भोलि के हो त परिवारको लोसार, भोलि चाहिँ फ्यामिली लोसार भनेर भनिन्छ। परिवारको लोसारमा चाहिँ आफ्नै घरमा बसेर रमाइलो गर्ने हो, अन्त जाने होइन। र तपाईँको पर्सिको दिन चाहिँ तेस्रो दिन, शनिबारको दिन चाहिँ तेस्रो दिन तपाईँले ध्वजा पताका झुन्ड्याउने चाहिँ शनिबारको दिन तेस्रो अथवा अन्तिम दिन ध्वजा पताका झुन्ड्याएर तपाईँले चोखो ठाउँमा गएर चाहिँ अथवा आफ्नै घरमा पनि ध्वजा पताका झुन्ड्याएर तपाईँले अहिले घर घरमा ध्वजा देख्नुहुन्छ नि, त्यो चाहिँ पर्सि गर्ने हो, तपाईँ टाँक्ने हो। पर्सि शनिबारको बिहानै गरेर पूजापाठ गरेर अनि तपाईँको त्यति बेला चाहिँ तपाईँको यो आठ वर्गहरू अथवा धर्मपालहरू अथवा चाहिँ भनौँ न भूमिदेव भन्ने हामी त अब धेरै देवताहरू मान्छौँ होइन, भूमिदेव ग्रामदेवहरू त्यो सबैलाई चाहिँ तपाईँको दिक्पालहरू धर्मपालहरू सबैलाई चाहिँ पूजा गरेर चाहिँ अनि त्यसपछि औपचारिक रूपमा त्यो के के सो सो लाग्यो भनेर पिठो एउटा छर्छ। त्यो सातो पिठो यसरी छरेपछि त्यो सातो पिठो
यसको केही प्रार्थनाको विधिहरू पनि छ भने थोरै अघि भन्नुहोस् न त,
त्यसमा प्रार्थना चाहिँ तपाईँले अब त्यसमा एउटा प्रार्थना पूजा हुन्छ, त्यसमा सगुन चढाउने, जस्तै त्यसमा अब रक्सी किन चढायो भन्ने कुरा अहिले आइरहेछ।
जस्तो जस्तो अलिकति
त्यो चाहिँ दिक्पालहरू धर्मपालहरू अहिले पनि तपाईँले शनि महाकालमा जाने भने रक्सी चढाउँछ नि त होइन, बृहस्पतिको अगाडि किन चढाएको त भन्दाखेरि तिनीहरूको महाकालहरूलाई चाहिँ हामीलाई बल दिनुको लागि उनीहरू पहिला बलियो बनाउनु पर्यो र रक्सी खाइसकेपछि उनीहरू चाहिँ मातेर चाहिँ हामीलाई छिटो वरदान दिन्छ अरे, नमात्यो भने उनीहरूले खासै वास्ता गर्नुहुन्न अरे भन्ने एउटा त्यसै एउटा धार्मिक विश्वास हो त्यो। तर उनीहरूले हामीले रक्सी दिने बित्तिकै रक्सी घटघटै पिउने चाहिँ होइन, त्यस्तो गऱ्यो भने हामीलाई छिटो वरदान पाउँछ भन्ने मान्छेको धार्मिक मान्यता हो। त्यस कारणले चाहिँ धार्मिक विश्वास हो।
त्यो एउटा धार्मिक विश्वास छ
त्यसरी पिठो चाहिँ यसरी छर्दाखेरि चाहिँ एकदम फैलिन्छ नि त होइन, त्यो चाहिँ गर्दा सुख यसरी फैलियोस्। जसरी तपाईँले एक मुठी पिठो हुँदाखेरि कम्प्याक्ट हुन्छ होइन, तर तपाईँले यसरी आकाशमा छर्नुभयो भने त त्यसको पार्टिकलहरू पिठोको त्यो मसिनो पाउडरको पार्टिकल्सहरू त छुट्टिन्छ नि होइन, छुट्टिएपछि त्यहीँनिर बिलाइ हुन्छ हो। त्यो चाहिँ छुट्टिने बेलामा एउटा कुहिरो जस्तो हुन्छ हो।
भने धेरै रमाइलो पो रहेछ त होइन।
त्यो पुण्य त्यसरी वृद्धि होस्, सुख त्यसरी वृद्धि होस्, शान्ति समृद्धिहरू श्री त्यसरी वृद्धि होस् भनेर त्यसो गर्ने।
हस्, म आउँछु यहाँसँग।
त्यसरी तेस्रो दिनमा त्यसो गरिसकेपछि विधिवत रूपमा लोसार सकियो। तर तपाईँले फेरि ऐँचो पैँचो गरेर खाने चाहिँ पूर्णिमासम्म चल्छ।
हाम्रो कुराकानी भाग चाहिँ बाँकी नै छ।
हस्,
दर्शकवृन्द, आज ग्याल्मो लोसारको अवसरमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हिमाली संस्कृतिका जानकार टिका शेर्पा अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज ग्याल्पो लोसारको अवसरमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग संस्कृतिका जानकार टिका शेर्पा हुनुहुन्छ। उहाँ बुद्ध बचन अनुवाद समितिका पनि अध्यक्ष हुनुहुन्छ र यो पर्व टासी डेलेक भनेर जसरी सुरुवात गरिन्छ त्यो वर्षको बारेमा अझ हामी कुराकानी गर्न गइरहेको छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरू आजको दिनमा टासी डेलेक भनेर जसरी सुरुवात गर्नुहुन्छ, शुभकामना आदान प्रदान गर्नुहुन्छ, त्यो क्रम अलिकति भन्नुहोस् न थोरै।
हजुर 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 हजुर, एकदम। टासी दिलेक भनेर चाहिँ हामी सबैभन्दा उठ्ने बित्तिकै घरको जस्तै आमा हुन्छ नि, घरको आमाहरूले सबैभन्दा पहिला चाहिँ टासी दिले भन्नु पऱ्यो आफ्नो हजुर मान्यजनलाई अथवा आमाले बच्चाहरूलाई होइन, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई टासी दिले भनेर चाहिँ त्यो गरिसकेपछि अनि पूजापाठ गर्ने, अनि त्यसपछि चाहिँ पकवानहरू विभिन्न परिकारहरू खाएर यसरी मनाउने हो होइन।
आमालाई होइन, मान्यजनलाई भनौँ न, आमालाई बुवालाई होइन,
अब टासी दिलेक भनेको चाहिँ हामीले टासी दिले टासी दिले भन्छौँ होइन। टासी दिलेक भनेको चाहिँ तपाईँको 8 सेन्चुरी पछि चाहिँ यसको विकास भएको हामीले मान्न सकिन्छ यो शब्द चाहिँ। किन भन्दाखेरि टासी दिले भनेको शुभ होस्, मङ्गल होस्, निरोगी होस्, दीर्घायु होस्, चिरञ्जीवी होस्, यस्तो भन्ने अर्थमा लाग्छ हजुर। त्यही भएर चाहिँ यो खादामा चाहिँ अहिले खादा भन्छ नि, खादामा हामीले बिहान गर्नुपर्छ भन्ने कुरा पहिले एकचोटि चलिरहेको थियो नि। खासमा खादामा त्यसरी टसी दिले र शुभ होस् मङ्गल होस् भनेका आशीर्वादका शब्दहरू कुदिएको हुन्छ। त्यस कारणले यो खादा तपाईँको जे पाए त्यसलाई खादा हुँदैन। त्यस कारणले खादामा धेरै कुराहरू राम्रो लेखेको हुनाले पनि पहिलेदेखि यो खादा चढाउने परम्परामा खादामा टासी दिले लेख्ने अथवा लोसारमा सबैभन्दा पहिलो टासी दिले भन्ने, अनि एकदम ठुलो मान्छेसँग भेट्दाखेरि पनि टासी दिले भन्ने, एकदम आफ्नो परम मित्रसँग भेट्दा नि टासी दिले भन्ने, यस्तो यस्तो चलन चाहिँ छ।
एक आपसमा शुभकामना आदान प्रदान गर्ने।
हजुर, शुभकामना हो
जस्तो विशेष गरेर यो यहाँहरूको जसरी यहाँले भन्नु टासी डेलीबाट चाहिँ आजको पर्व सुरुवात हुन्छ बिहानदेखि नै आफू मान्यजनलाई, आफूभन्दा माथिका मानिसहरूलाई होइन, साथीभाइलाई, त्यो भन्दै गर्दा यहाँ जस्तो आजकै दिनमा चाहिँ यो भनौँ न ग्याल्पो लोसारमा मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो लोसारलाई चाहिँ विभाजन गरिएको छ भनेको 12वटै वर्गमा किन विभाजन गरियो?
हो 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 हजुर हजुर हो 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 हजुर हजुर हो हजुर हो
यी भनौँ न मैले जनावरहरूको नामले, जन्तुहरूको नामले, यो चाहिँ के हो वास्तवमा?
हो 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 एकदम। सबैभन्दा पहिला त यहाँलाई एकदमै राम्रो प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। यो चन्द्रपात्र चाहिँ 12 पशुपन्छीहरूको सङ्केतबाट सुरु हुन्छ। पहिला पहिला अक्षर थिएन होइन, पछि पछि बिस्तारै ब्राह्मी लिपि भयो होला, पैशाची प्रकृति भन्नेहरू संस्कृत भन्ने पछि अब आयो होला। अब पहिला पहिला चाहिँ हामी मान्छेहरूमा के हुन्छ भने तपाईँको जहिले पनि यो चिन्हहरू दिएर, चराको चिन्ह अथवा जनावरको चिन्हहरू दिएर चाहिँ त्यसले धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्थ्यो पहिला पहिला चाहिँ। त्यही भएको कारणले अब त्यति बेलादेखि नै हो यसरी चाहिँ 12वटा पशुपन्छीहरू राखिएको छ र यो चन्द्रपात्र अनुसार चाहिँ 12वटा चन्द्रपात्र अनुसार आज अब प्रतिपदा है, तपाईँको शुक्ल पक्ष प्रतिपदा आज हाम्रो फर्स्ट डे पऱ्यो नि होइन। अब आजको दिनदेखि चाहिँ टाइगर बाघ वर्ष सुरु भयो। हजुर, बाघ वर्ष सुरु भयो। तर बाघ वर्ष चाहिँ आजदेखि सुरु भयो भनेको मतलब चाहिँ गाई वर्ष सकिएर बाघ वर्षमा लाग्दैछ र अर्को वर्ष चाहिँ खरायो वर्ष आउँछ, खरायो वर्ष आउँछ है।
बाघ वर्ष
त्यस कारणले हामीले एउटा के त हाम्रो यो चाहिँ टेलिभिजन, नियमित टेलिभिजन हेर्नु, न्यूज 24 हेरिरहनु हुने सम्पूर्ण दर्शक वृन्दहरूको लागि र त्यसबाहेक अरू अरू पनि सबैजनाको लागि म के भन्न चाहन्छु भन्दाखेरि यो बाघ वर्ष आउने बित्तिकै मेरो ग्रह लाग्छ भनेर धेरै मान्छे बाघ वर्ष चाहिँ कि चाहिँ यो वर्षमा जन्मेको मान्छेलाई बाघ वर्ष भयो है, कि चाहिँ त्यो मान्छेले 12 वर्ष भएको हुन्छ त्यही बाघ वर्षै हुन्छ, 24 12 वर्षै हुन्छ, 12 12 24 36 48 60 त्यो चाहिँ बाघ वर्षै हुन्छ। त्यो 12-12 वर्षमा चाहिँ बाघ वर्षै हुन्छ। भनिसकेपछि कि 60 कि 24 वर्ष पुगेको मान्छेले ला मलाई ग्रह छ अब के गर्ने, अब हामीले पात्र हेराउँदा चिन्ह हेराउँदा पनि ग्रह चलिरहेको छ भनेर चाहिँ धेरै पिर गर्नुहुन्छ। यसरी पिर नगर्नुहोस् भन्न चाहन्छु म। किन भन्दाखेरि कुनै पनि नेगेटिभ फोर्सको सँगसँगै पोजिटिभ फोर्स पनि आउँछ, गरिन्छ।
ग्रह शान्ति पनि गरिन्छ नि त,
जस्तै तपाईँको नैऋत्य कोणबाट चाहिँ नेगेटिभ फोर्स आउँछ भने तपाईँको ईशान कोणबाट त पोजिटिभ फोर्स आउँछ, त्यो त त्यो बिचमा गएर चाहिँ क्ल्यास हुने हो। त्यस कारणले जस्तै हाम्रो वैदिक सनातन अनुसार पनि तपाईँको चाहिँ के अरे यो के अरे कर्मसिद्धि योग चलिरहेको बेलामा होइन, सर्वार्थ योग चलिरहेको बेलामा होइन, सर्वार्थ योग चलिरहेको भनेको त सर्वार्थ सिद्धि योग चलिरहेको भनेको त राम्रो काम गर्ने दिन हो नि त। त्यो योग चल्छ महिनामा कहिले दुईवटा कहिले एक परिरहन्छ होइन। सर्वार्थ सिद्धि योग चलेको छ है भनेर तपाईँले अन्धधुन्द काम गर्ने होइन। त्यसमा फेरि तपाईँको राहुको काल पनि रहन्छ कि केही 1-2 घन्टा, त्यसलाई हामीले तर्काउनु पर्ने हुन्छ। भने जस्तै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। भने जस्तै तपाईँ अब बाघ वर्ष लाग्यो, अब यो वर्षभरि चाहिँ बाघ वर्षलाई नराम्रो हुने भनेर चाहिँ हाम्रो
तर यहाँले भन्नु पोजिटिभ चाहिँ एउटा भनौँ न भाइब ल्याउन सक्नु पर्यो भन्नुभयो।
भाइब चाहिँ हामीले ल्याउन सक्नु पर्यो। अथवा त्यहाँ पनि हुन्छ त्यो नक्षत्रको कारणले हामीलाई आलस्य हुने, त्यो अलिक फुर्तिलो हुने त हो नि तपाईँको। त्यस कारणले चाहिँ अब तपाईँको ग्रह चलिरहेको छ भनेर बाघ वर्ष जो जो हुनुहुन्छ तपाईँहरूले पिर गर्नु पर्दैन। अब तपाईँहरूको बाघ वर्ष चलिरहेको बेलामा तपाईँले सामान्य ध्वजा पताकाहरू चढाएर चाहिँ तपाईँको ग्रह शान्त गर्नु सक्नुहुन्छ। यसमा 5 रङको चाहिँ ध्वजा पताकाहरू हुन्छ। बौद्धमा तपाईँले देख्नुहुन्छ स्वयं हजुर 5 रङको चाहिँ तपाईँको पृथ्वी, जल, अग्नि, वायु र आकाश तत्त्वहरू, यो पञ्चतत्त्वहरू हो।
5 रङ भन्नुहोस् त एकचोटि।
यो चाहिँ 5 रङ चाहिँ 5 रङले पञ्चतत्त्वहरूको सङ्केत गर्दछ।
तपाईँले असाध्यै राम्रो यो यसको आध्यात्मिक पक्षलाई बढी जोड दिइरहनु भएको छ।
हजुर हजुर हजुर
यो ग्याल्पो ल्होसारको सामाजिक घर परिवारमा होइन, साथीभाइमा, इष्टमित्रमा कसरी मनाइन्छ अलिकति पनि भन्नुहोस्।
हजुर समाज हजुर हो हो। यो मैले अघि नै सुरुमा पनि हजुरलाई निवेदन गरेको थिएँ। यो चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले यो गुरुहरूको दर्शन गर्ने हो। गुम्बा बिहारमा गएर गुरुहरूको दर्शन गर्ने, ठुलो बडाबाट दर्शन गर्ने। गुम्बा बिहार धेरै टाढा भएको खण्डमा आफ्नै आमा बुबाबाट आशीर्वाद थाप्ने प्रथम दिन। भोलिको दोस्रो दिन भनेको पारिवारिक लोसार हो। भोलि चाहिँ फ्यामिलीमा बसेर मिठो मसिनो खाने। र पर्सिको दिन भनेको धर्मपालहरूको लोसार हो। धर्मपाल भनेको जसले चाहिँ बुद्ध धर्म र सङ्घको रक्षा गर्छ र दिक्पाल, धर्मपाल र 10 दिशाहरूमा रहेर चाहिँ भगवान बुद्धको धर्मलाई जहिले पनि अक्षुण्ण राख्नको निम्ति, यो अमृतमय वचनलाई जहिले पनि अक्षुण्ण राख्नको निम्ति जो जसले शक्तिहरूले सहयोग गर्नुहुन्छ उहाँहरूको पूजा गर्ने भएको कारणले धर्मपालको पूजा चाहिँ तेस्रो दिनमा पर्छ र विधिवत रूपमा सकिन्छ।
जस्तो यहाँले अघि भन्न खोज्नु भएको थियो बुद्धको त्रिपिटक ग्रन्थमा पनि यो कुराहरू उल्लेख छ भन्नुभयो हो।
हो। त्रिपिटकमा भन्दाखेरि पनि तपाईँले बुद्ध चरित्र भन्ने एउटा छ है। त बुद्ध चरित्रमा हजुरले हेर्नुभयो भने चाहिँ यो ठ्याक्कै फागुन शुक्ल प्रतिपदाको दिनदेखि चाहिँ भगवान् बुद्धले तपाईँको राजा प्रसेनजितको आयोजनामा होइन, उसले चाहिँ श्रावस्तीमा विशाल एउटा आयोजना गर्नु हुन्छ। उहाँले आफ्नो एउटा शक्ति देखाउने छ नि, त्यो चाहिँ आजको दिनदेखि सुरु हुन्छ। त्यो मात्रै भन्नु खोजेको। तर बुद्धको बेलामा लोसार मान्छ भन्ने चाहिँ मैले त्यो भन्नु खोजेको होइन, किनभने लोसार त्योभन्दा पहिला पनि हुनसक्छ।
हजुर हो,
जस्तै तपाईँको अक्षरै थिएन, आरुको बोटमा फुल फुल्ने बेलामा हामीले मनाउनु पर्छ है भन्ने मान्यता त पहिलेदेखि थियो नि।
त्यहाँबाट यसको चाहिँ सुरुवात भएको होइन।
हजुर, सुरुवात भयो।
जस्तो अब नेपालमा विविध संस्कृतिहरू छन् होइन, हिमाल, पहाड, तराई, मधेस विभिन्न जात जाति भाषा भाषीहरूको एउटा साझा एउटा थलो पनि हो है, एउटा फुलबारी पनि हो।
हजुर, हो हो फुलबारी हो यो, हजुर
यो हामी कहाँ जस्तो यहाँ धर्म संस्कृतिको राम्रो जानकार पनि हुनुहुन्छ, लोसार पनि विभिन्न चाहिँ जात जातिले मनाएको देखिन्छ विभिन्न समयमा होइन।
हजुर हजुर हो, ठिक, हजुर हो,
अब भनौँ न गुरुङहरूको, त्यसै मगरहरूको, तामाङहरूको, त्यसै गरी अब शेर्पा समुदायको, विभिन्न समुदायले विभिन्न थरीका लोसारहरू छन्।
हजुर हजुर हजुर।
यो फरक फरक लोसार चाहिँ किन?
यो फरक फरक लोसार चाहिँ तपाईँको चाहिँ नि हाम्रो यो देश काल र परिस्थिति भन्छ नि, जस्तै तपाईँको जस्तै अहिले हामी यहाँ उज्यालो भएर पनि त्यो गरिरहेछ, बल्ल उज्यालो भयो भनौँ न, अब यहाँ बिहान भयो भनौँ न, अब जापानमा यतिखेर 12 बजेर पनि ढल्किसक्यो भनौँ न होइन। अब तपाईँको युकेमा भर्खर सुत्यो मान्छेहरू, भर्खर सुत्ने बेला भयो। अब युकेमा वास्तवमा भन्यो भने 12 बजे हो भने यति बेला युकेमा लोसार आएको छैन, त्यहाँ 12 बजेर 1 सेकेन्डपछि उसको चाहिँ ग्याल्पो लोसार सुरु हुनुपर्ने हो, तिथि अनुसार चाहिँ हेर्ने हो भने है, नक्षत्रलाई हेर्ने हो भने अथवा विभिन्न ज्योतिष शास्त्र अनुसार जाने हो भने। त्यही भएको कारणले भोटमा पनि के भयो त, तपाईँ खाम उइचङ र त्यो छ, आम्दो छ, 3 विकास क्षेत्र छ त्यहाँ। भनिसकेपछि तपाईँ खाम भने त पूर्वै पऱ्यो होइन त हजुर। अब आम्दो त्यसपछि गरेर चाहिँ अब यता उइचङ भनेको तपाईँ सेन्टरमा पऱ्यो। त्यस कारणले सेन्टरमा बसेर मान्छेहरूले ज्योतिषहरूले भारतवर्षका ज्योतिषहरू र नेपालका ज्योतिषहरू गएर चाहिँ भोटमा एउटा यो तिथि मिति तय गर्नुभएको कारणले गर्दाखेरि कहाँ गर्नुभयो, ल्हासामा गर्नुभयो, सेन्टरमै गर्नुभयो उहाँले। भनिसकेपछि त ल्हासामा भन्दा त तपाईँको चाहिँ खामतिर त पहिला मनाउनु पर्ने भयो नि हजुरको चाहिँ, उता त उज्यालो छिटो हुने भयो नि त होइन हजुरको। एउटा कुरा त्यो चाहिँ एउटा हामीले के भने टाइम फ्याक्टरको अनुसार मैले अहिले हजुरलाई भनेको। त्यस कारणले पनि कसैले चन्द्रपात्रको 10 महिनामा जस्तै तमु लोसार, कसैले चन्द्रपात्रको 11 महिनामा, कसैले चाहिँ ग्याल्पो लोसार चाहिँ चन्द्रपात्रको 12 महिना पुरा भएर अनि अब नयाँ सुरु हुँदाखेरि उसले मनाउने भयो।
यो चाहिँ 12 महिना चाहिँ सक्यो।
यो चाहिँ 12 महिनाको अन्तिमको।
एउटा कुरा यहाँलाई सोध्नै पर्ने हुन्छ, यो शेर्पा समुदायले आज विभिन्न बाटोघाटो सरसफाइ गर्ने होइन, त्यो रमाइलोपूर्वक चाहिँ मनाउँछन्।
हजुर हजुर हजुर
यो 9 प्रकारका अन्नहरू मिसाएको परिकार गुथुक र खाप्से खाने बाँड्ने चलन छ नि, यो थोरै अलिकति भन्नुहोस् न आज यो अलिकति
हजुर हजुर हजुर। त्यो चाहिँ हिजो छाडी अस्तिको बेलुका खाने हो, चतुर्दशीको दिन खाने है। चतुर्दशीको दिन चाहिँ तपाईँको 29th डेमा खाने हो। यो 12औँ महिनाको 29thमा है, 29औँ दिनमा। 30औँमा त औँसी भइहाले, अब 1 गते भनेको त लोसारै भइहाल्यो आज।
यसको महत्त्व के छ?
भनिसकेपछि यो 29औँ गते, पहिलोको वर्षको 29औँ गते हो।
9 प्रकारको अन्न मिसाएको भनेको छ।
29 भनेको 2 9 9 भनेपछि 9 होइन। अब 9 ग्रहहरूलाई शान्त पार्नको लागि 9 प्रकारको क्वाटी अथवा अन्न है सेवन गरे र मान्छेहरूलाई चाहिँ ती ग्रहहरूले असर पार्न नसकुन्, शक्तिहरू वृद्धि होस्, समृद्धि होस् होइन, उज्जीवित होस्, क्षय भएका आयुहरू, क्षय भएका पुण्यहरू, कर्महरू सबै उजागृत उज्जीवित होस्, त्यो मान्छे सशक्त प्रबल होस्, बलशाली होस्, जुन चाहिँ सामान्य रोगसँग लड्न सकोस् भनेर चाहिँ 9 प्रकारका अन्नहरू राखेर 29औँ गते 29thमा, 30मा त तपाईँको हिजो हो नि त, औँसी परिहाल्यो होइन। अनि अब सक्यो 30को रातिको 12 बजेर 1 सेकेन्डमा त्यो सक्छ, सुरु भएको हो।
आजबाट लोसार सुरु भइहाल्यो होइन, शुभकामना टाँसिदिले भनेर यहाँहरूले आफ्नो
हजुर हो। वर्षभरिका दश ग्रहहरू सबैलाई फ्याँगेर खाने थुक्पालाई गुथुक भनेर भनिन्छ। गुथुक हो, त्यो गुथुक भनेको त्यो हो, गु भनेको 9, थुक भनेको थुक्पा, त्यस्तो।
यो खाँदाखेरि शक्ति आउने, इनर्जी हुने होइन।
यहाँ हामीले त साउने थुक्पा दिनु पऱ्यो भनेर सजिलो गरेर भन्न सक्ने होइन। थुक्पाको अर्थ धेरै गहिरो छ। थुक्पा भनेको भेट्ने भनेको। फेरि पनि यो साल पहिलोको वर्षभरि भेटेर हामी दुःख सुखको गफ गऱ्यौँ, भेट्यौँ, भलाकुसारी गऱ्यौँ। अर्को वर्ष पनि अब फेरि नयाँ वर्षमा पनि भरि नै हामी कोही तलमाथि नपरोस्, कोही हाताहात नहोस्, हामी यसरी नै चाहिँ भेट्न पाऊँ भनेर चाहिँ थुक्पा खाने हो।
हजुर हस्, तपाईँले धेरै मिठो विषयवस्तुलाई अगाडि ल्याउनु।
थुक्पा भनेको त्यो हो। यो चाहिँ यस्तो कमन सेन्समा लिएर चाहिँ मान्छेहरूले।
हस्, अब अन्तिममा के भन्न चाहनुहुन्छ भने शुभकामना दिनुहुन्छ दिनुहोस्, हाम्रो समय पनि अब पुरा हुन आँटिसकेको छ, हामी बिदा माग्ने।
हस्, त्यस्तै हो। अब लोसारमा अघि नै मैले सम्पूर्ण यो हाम्रो न्यूज 24 हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्द तपाईँ देश विदेश जहाँ छरिरहनु भए तापनि तपाईँहरू सबैलाई यो ग्याल्पो लोसार 2100 होइन 49 2149 ग्याल्पो लोसारको तपाईँलाई धेरै धेरै शुभकामना। र त्यसको साथै तपाईँहरू कसैले पनि अब ग्रह चलिरहेको छ भनेर पिर गर्नु पर्दैन। कतिपय तपाईँहरूले गुरुहरूलाई हेराउँदाखेरि ला तपाईँको ग्रह चलिरहेको छ, तपाईँले त यो पूजा त्यो पूजा भनेर चाहिँ तपाईँहरू नातिनु होला। आफैले सकेसम्मको चाहिँ पूजा गर्ने हो, क्षमता अनुसारको पूजा गर्ने। र यसरी चाहिँ तपाईँको संस्कृतिमा, हरेक संस्कृतिमा विकृतिहरू हुनसक्छ। यसमा अत्याधिक मादक पदार्थ सेवन गरेर कुटपिट गर्ने, झैझगडा गर्ने कामहरू रोक्नुपर्ने हुन्छ। जुवातास भनेको कहिले पनि खेल्नुहुन्न। हाम्रो तिहारमा पनि धेरै मान्छेले जुवातास खेलेको म देख्छु। सकेसम्म यसलाई कम गर्नुपर्छ हामीले, किनभने सामाजिक विकृतिहरू त्यसबाट सुरु हुन्छ, झैझगडा त्यसैबाट सुरु हुन्छ। त्यस कारणले सुख शान्ति र समृद्धिको लागि हामीले यी नकारात्मक तत्त्वहरूलाई, त्यो चिजहरू परिपाटीहरूलाई अलिकति न्यून गर्दै लानको लागि पनि म अनुरोध गर्न चाहन्छु। र साथसाथै मलाई यहाँसम्म आएर चाहिँ तपाईँले जुन चाहिँ दुई शब्द राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि न्यूज 24 का सबै युनिटहरूलाई तपाईँको यो साह्रै नाम चलेको, एकदमै तपाईँको होइन अहिलेसम्म नेपालमा सायद धेरै नाम चलेको एउटा च्यानल छ न्यूज 24। त्यसको लागि अझै पनि उत्तरोत्तर प्रगतिको लागि म हार्दिक शुभकामना गर्दै तपाईँहरू सबैलाई पनि, सबै टिमलाई पनि, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पनि शुभकामना यहाँलाई।
हजुर।
देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली समुदाय, जहाँ आज हामी ल्होसार पर्व मनाइरहेको छौँ, ग्याल्पो ल्होसार, यो अवसरमा सम्पूर्ण नेपाली जनमा धेरै धेरै शुभकामना हामी भन्दै टासी टेलेक भन्दै तपाईँहरूलाई फेरि एकचोटि शुभकामना दिन्छौँ। आज ग्याल्पो ल्होसार एउटा शब्द उहाँको शब्द मलाई जोड्न मन लाग्यो, यो विकृति विसङ्गतिलाई पन्छाएर आफ्नै संस्कृति, आफ्नै परम्परा, आफ्नै मौलिकता सुख शान्तिपूर्ण तरिकाले मनाऊ, भड्किलो तरिकाले कुनै पनि चाडपर्व नमनाऊ भनेर उहाँले भन्नुभएको छ। त्यो अत्यन्तै मार्मिक विषय राख्नुभएको छ। यति भन्दै आज हामीसँग जोडिनु भएको थियो स्टुडियोमा हिमाली संस्कृतिका जानकार टिका शेर्पा, उहाँ बुद्ध वचन अनुवाद समितिका पनि अध्यक्ष हुनुहुन्छ। उहाँको महत्त्वपूर्ण समय र विचारको लागि पनि धन्यवाद दिँदै आजको नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।